यो रङ पनि कति गरौँ बा।
अनि त्यत्रो बाल्टिनभरि 5 पाथे बाल्टिन हो, अनि गरौँ त भइहाल्छ नि बा। यही घर होला नि?
घर यही हो, यो घरमा लाउनु पर्छ।
ए बाहिर पनि अलिअलि उघारै छ होइन?
को छ? ओ साउनी, ओ घरपेटी साउनी,
खोइ त अनि यति बेला पनि ढोका लाएर बस्नु भएको त म त भित्रबाट।
हामी हो।
किन हो फेरि?
रङ लाएर यहीँ राख्दा हुन्छ होला नि होइन बा?
किन ढोका बार? अँ साउनी हो, मैले रङ लिएर आएको छु। म भने कोठामा रङ लाउनु ऊ नानीलाई लिएर आएको छु।
ए फागुनमै कोठा सार्छु भनेको मान्छे किन रङ चाहिँ किन लाउनु पर्ने त?
रङ लाउनुलाई मान्छे लिएर आएको छु, रङ लाउनु पऱ्यो।
किन लाउनु पर्ने? मैले अस्ति नै कोठा सार्नु भनेर भने होइन, फागुनमा सार्छु भन्थेँ त, किन अहिले रङ लाउनु पर्ने?
भवसाई नगराउनु। यहाँ आउँदा अगाडि 6 महिना अगाडि सर्री भनेको, अब अहिले चाहिँ मैले त्यत्रो भाडा बढाइदिएको छु। भाडा बढाइदिएपछि अहिले पनि के पनि भने पनि छैन, त्यही भएर रङ लाउनु पऱ्यो।
मलाई भाडा बढाएर नि चाहिँदैन, मलाई अब रुम चाहियो, खाली गरिदिनु पर्यो। खुरुक्कन यो रङ सङ फिर्ता लगेर हुन्छ कि के गरेर हुन्छ कि, अब भोलिसम्म यो कोठा खाली गरिदेऊ मेरो घरमा।
के हो के हो बा तपाईँहरूको कुरा? बरु यो रङ यत्रो बोकेर आइहाल्नु
के हुनु भने साउनी अब त्यो ठुलो मान्छे भन्छ नि, मैले 2-2 हजार भाडा बढाइदिएको छ। भाडा बढाउँदा बढाउँदा पनि अहिले फेरि कोठा खाली गर भन्नु मिल्छ?
मलाई चाहिएपछि त मेरो घरमा जतिखेर भनेको त्यतिखेर खाली गर्नुपर्छ। 2000 बढाऊ कि 10,000 बढाऊ,
भाडा बढाएपछि तिमीले के पनि भन्नु पाउँदैन,
के को के पनि भन्न पाउँदिनँ। तिम्रो घर हो यो।
मेरै घर जस्तै हो।
तिमीलाई मैले 6 महिनासम्म त समय दियो, त्यसपछि म फागुनमा सार्छु रे, खोइ फागुनमा सारेको अझै रङ लाउने रे।
त्यो हो क्या? तपाईँहरूको झगडामा फस्न आएको होइन हो म त। क्लियर कुरा नभई के रङ लाउन लाग्नु भएको त बा फेरि?
होइन नानी, यो म बस्ने कोठा छ, म बस्ने कोठामा सर्लक्क रङ लाउने हो। यहाँ 6 महिना अगाडि भने हो, अझै पनि चुप लाएर भएछ। अब मैले भाडा बढाइदिएको छ, भाडा बढाइ बोल्नु पाउँदैन हो।
अब के अर्काको घर हो बोल्न पाउँदैन भनेर के कुरा गर्ने?
के को बोल्न पाउँदिनँ? मेरो घर हो, मेरो घरमा जतिखेर भन्यो त्यतिखेर मैले बोल्न पाउँछ। तिमी नचाहँदा नचाहँदा काम गर्दा हिँड्ने, तिमीले यहाँ अहिले मैले यहाँ बस्न दिन्छु?
के नचाहिँदो काम चाहिँ के गर्नुभयो र?
यता सुन, अहिले रङ लगाउने हो, बस्ने हो, भाडा बढाएको छ। मैले छोडेर गइसकेपछि यो रङको पैसा पनि दिनु न, भइगयो नि।
दिएको दिएको रङको पैसा, के को रङको पैसा? मैले रङ किनेर लिएर आऊ भनेको छ, मैले कोठा खाली गर भनेको, सारा जाऊ भनेको मैले। तिमी चाहिँ किन नबुझिकन आएको नानी?
किन खाली गर्नु पर्यो?
मलाई के थाहा त हो काकी, किन रिसाउनुहुन्छ? बाले मलाई त रङ लगाइदिए भनेर भन्नुभएको, त्यही भएर आएको हो म त।
हेर्नु साउनी, रङ पनि लगाउने हो, कोठा नि बस्ने हो, भाडा पनि बढाइदिएको छ।
फुटाइदिउँ,
यति मैले जाने बेला छोडेछ भने रङको पैसा दिनु भइगयो नि।
फुटाइदिउँ रङको पैसा तिर्नु, फुटाइदिउँ।
त्यो कति पैसा कति लेटो छ यहाँ?
त्यस्तो चाहिँ नगर्नु क्या काकी, यो त धेरै महँगो पर्छ।
त्यही त महँगो पर्छ भने चाहिँ मैले पनि महँगै महँगै लगानी गरेर घर बनाएको घर हो।
हो त नि त्यो त।
यिनीहरूले ट्याममा पहिला पहिला ट्याममा पैसा दिन्थ्यो, नचाहिँदो नचाहिँदो कुरा गर्दै हिँड्ने, नचाहिँदो नचाहिँदो काम गर्दै हिँडेपछि यस्तो मान्छेले मेरो घरमा किन राख्ने ऊ छ र?
काम चाहिँ के नचाहिँदो गर्नुभयो र? हेर्दाखेरि त सोझै जस्तो देखिनुहुन्छ बा त।
ए साउनी, मैले यहाँ कोठामा भाडामा बसी नचाहिने काम चाहिँ के चाहिँ गरेँ? ल भन्नु।
गरेछ छोरा मान्छे भएर लिपस्टिक लाउने, टिका लाउने, साडी लाउने, के को ठुलो कुरा नगर।
धेरै कुरा नगरौ। मैले लगाएको होइन, मैले त अरूले बनाइदिएकोलाई के गर्ने त अनि?
ए तिम्रो जिउमा अरूले लाउन आएको होला होइन?
अनि
अरूले टिकटक भाइरल हुन्छ भनेर अरूले बनाइदिएपछि त बन्नु पऱ्यो।
मैले अस्ति नै यस्तो यस्तो भिडियो नबनाऊ, मेरो भिडियो बनायो भने घर छोडेर जाऊ, कोठा खाली गर भनेको हो कि होइन?
तपाईँलाई चाहिँ
अहिले फेरि हिजो अस्ति पनि एउटा हालेको देखाएको छ मैले, अब त म हाल्दिनँ भनेको होइन?
ए घरपेटी साउनी, मेरो कुरा सुन यहाँ राम्रोसँग। म इमान्दार हो, मैले केही पनि गरेको छैन। अब टिकटक बनाइदिन्छु, भाइरल बनाइदिन्छु भनेपछि अब बनाउने बनाइदियो, मैले बनाएको होइन।
होइन भने त्यही त बनाउनेले बनाए, जसले बनाएको त्यसैको घरमा बसेर गएर बस, मेरो घरमा अब बस्नु पाउँदैन।
अनि बा चाहिँ फेरि अब त्यत्रो भाइरल भइसक्नु भयो त, सारा संसारले देखिसक्नु, फेरि अहिले पनि किन इज्जत फालेर त्यस्तो गर्ने क्या? बनाइ पनि पुरा लुगा लाएर अलि राम्रो भएर बनाउनु न। हेर्ने मान्छेले तपाईँले यस्तै गरेर शरीर ढाकेरै बनायो नि हेर्छ नि त। त्यो के नकल पारेर छोरा मान्छे पनि छोरी मान्छे बनेर साडी लाएर लिपस्टिक लाएर सिन्दुर हालेर बनाए मात्रै राम्रो हुने हो त? यो बाको कुरा पनि फेरि
यत्रो यत्रो आज झुम्का लाएर, यत्रो यत्रो तिलारेहरू लाएर।
हो र? म त फेरि टिकटक हेर्दैन, त्यो त थाहा छैन मलाई छन चाहिँ।
ए नानी, यता सुन न मेरो कुरा, म त ठिक छु, राम्रो छु। अब बनाउनुले बनाइदियो, मैले बनाएको होइन।
अनि के अब बनाउनेले बनाइदियो, तपाईँले म गर्दिनँ त्यस्तो भनेदेखि त के को समातेर तपाईँलाई लगेर घोक्राएर लगाइदिएर बनाइदिन्छन् र भनेको तपाईँको ज्यानको तपाईँको खुसी हुन्छ त नि बा।
अनि
फेरि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अस्ति मैले त्यसो भनेर कराउँदाखेरि अबदेखि म यस्तो भिडियो हाल्दिनँ साउनी, मलाई कोठाबाट ननिकाल, म मेरो जाने ठाउँ कहाँ छ र, यहाँ जस्तो कोठा छ जस्तो कहाँ पाउँछ र भने।
मैले माया ल्याएको होइन कि, मैले त नयाँ नयाँ कपडा नयाँ नयाँ सामान नकिने नलाइदिएसम्म त टिकटकै बनाइदिँदैन त्यो सुनिताले। अनि के गर्नु त? अनि
आफूले खनेको खाल्टामा आफै पर्नु होला। हेर्नु बा, तपाईँले त्यो नचाहिँदो नचाहिँदो काम गरेर नहिँड्नु। मान्छेले राम्रो लुगा लामै लुगा लाएर नि भाइरल भएका छन् हुने हेर्नु, आफ्नो दिनको कुरा हो, राम्रै लाए पनि कुन दिन भाइरल हुन्छ थाहा छैन। तपाईँका ती दुनियाँ थरीका लुगा ल्याउनु भएको त नि फेरि शरीरै ढाक्ने, त्यो शरीर नढाक्ने लुगा लाएर चाहिँ भाइरल बन्न परेको छ। फेरि के हो त नि अचम्म कुरा?
त्यति नगरे त अनि भाइरलै हुँदैन।
यही ज्याकेट यही ट्याक सुट लाएर यसै गरी जुत्ता लाएर बनाए त भएर भइहाल्छ त।
अनि यता सुन न, भाइरलै हुँदैन। भाइरल हुनलाई अब नयाँ नयाँ कपडा ल्याएर नयाँ नयाँ लगाएर म बनाइदिन्छु, म भाइरल बनाइदिन्छु भनेर त्यति नगरेसम्म त अनि सुनिताले अनि त्यो भाइरलै बनाइदिन, टिकटकै बनाइदिन्न, के
तपाईँले अनि त्यही टिकटकै कारण
चुप लागा तिमी।
गर्नु त? के चुप लाग्छ, चुप लाग्छ
अनि काकी तपाईँले के त्यही टिकटक यिनले छाडा टिकटक बनाएकै कारणले तपाईँले घरबाट निकाल्न खोज्नु भयो र?
मलाई अनि गाउँलेले कति भनेको त, तिम्रो घरमा बस्ने यो जुठे बुढाले किन यस्तो यस्तो लुगा लाएर टिकटक बनाउँछौ, तिम्रो बेइज्जत हुन्छ, त्यहाँबाट तिम्रो घरबाट निकालेर पठाइदिउँ भनेर मलाई त्यस्तो भनेको भएर मैले निकाल्न खोजेको हो। जति निकाल्न खोज्दा पनि निस्किँदैन त।
अनि मैले
हुन त हो, अब त्यस्तो त भन्छन् घर, अब परिवारहरूले त भन्छन्, आफन्तहरूले भन्न त हेर्नु बा, तपाईँले अब बोल्ने नि बोल्नुहुन्छ, नबोल्ने नि बोल्नुहुन्छ, जे पनि बोल्नुहुन्छ। अनि फेरि अब लुगा नि त्यही किसिमको लगाइदिनुहुन्छ, परिवार बसेर हेर्ने वातावरणै छैन क्या तपाईँको त्यो टिकटकमा त। तर त्यस्तो चाहिँ गर्न मिल्दैन क्या बा, राम्रै कुरा बोले पनि भाइरल हुने बेलामा हुन्छ त। अनि किन त्यस्तो बोल्नै नमिल्ने कुरा? अहिले तपाईँको यत्रो बुढेसकाल भइसक्यो, नाति नि तपाईँको छेउमा बसेर हेर्न नमिल्ने खालको भिडियो बनाउनुहुन्छ, किन यस्तो बेइज्जत गर्नुहुन्छ त नि?
होइन, यो सुनिताले चाहिँ
आज तपाईँले यही आफ्नै टिकटकको कारणले आज तपाईँ घरबाट निक्लेर हिँड्न पर्ने भयो। तपाईँलाई राम्रो लागेको छ बा?
अब भइहाल्यो, म यसरी बनाउँदैन, म अब टिकटक पनि चलाउँदैन भने मान्छे, ल नि त ठिकै छ, नबनाउने भए नहाल्ने भए अब बसौँ नि त भनेर राखेको मैले। अहिले फेरि एक हप्ता 12 दिनमा त अर्को त्यस्तै भिडियो आएको नानी, त्यही भएर मैले
यो बाले फेरि के गरेको त दुनियाँभरको गाउँको आइमाईहरूसँग जाने, टिकटक बनाउन सारी देऊ भन्ने, ल्याउने, दुनियाँभरका उ गर्ने, नक्कल पारेर चाहिँदो नचाहिँदो गर्न पर्छ त बा।
हेर हेर खाएको र लगाएको नदिएर मेरो शत्रु जलेको यहाँ भसक्कै मर्रै लागिसक्यो।
त्यहाँ त खाएको र लाएको होइन, राम्रो लाउनु पर्यो, शरीर पुरा ढाक्ने गरी लाउनु पर्यो। अनि त्यस्तो त्यस्तो टिकटक बनाएर हिँडेपछि हामीलाई रिस उठ्दैन, हामीले गाउँले कुरा गर्दैन, खुर्काना जाने यहाँ रङसङ लाउने होइन, तिमी पनि खुर्काना जाऊ नानी, यहाँ मेरो घरमा आएर तमासा नदेखाऊ। तिमीलाई मैले 10 दिनको समय दिन्छु, 10 दिनभित्रमा यहाँ कोठा खाली गऱ्यो भने गऱ्यो, गरेन भने राम्रो हुने छैन यहाँ।
रिसाउने तिमी भारावाला हो कि तिमी मेरो सहनी हो?
के हो रे? हेर नानी कस्तो शब्द लाउँछ यहाँ, के को त्यो स्वास्नीले
त्यही त नि, म बेकारमा आएछु अब लगाइदिए भन्नुभयो, बुढाबुढी मान्छे होस् त नि अब भनेर आइहालेँ।
मैले किन गरिरहेको त?
किन कराउँदैन त? मेरो घरको बेइज्जत भएपछि त कराउँदैन? हँ, तिम्रो 2000को महिनाको 2000 थापेर मलाई जिन्दगीलाई पुग्छ? मेरो घरको इज्जत बच्छ? खुरुक्कन यहाँबाट निस्केर खुर्कन जाने। मेरो घरमा 10 दिन मात्रै समय दिन्छु मैले, मेरो घरमा रङसङ लाउने होइन, नभए त यहाँ सबै फुटाइदिन्छु नि मैले फेरि।
हेर हेर शत्रु भसक्कै जलेर पर्लक्कै मरेको
तिम्रो बाउको शत्रु हो म, तिम्रो त घरबेटी हो म, विचार गरेर बोल्ने गर।
बेकारमा दसैँ लागेर आएको जस्तो भए म त यस्तो झमेलामा पस्नु भन्नु त।
खुर्कने यहाँबाट यो रङ हो कि यो माटो हो कि यो पानी हो कि सबै लगेर जाने, त्यही त लगेर जा, यहाँ मेरो घरभित्र हुलाउनु पाउँदिनँ।
रङ्गो। अहिले साउनी साउनी भन्दिनँ नि फेरि,
औँलो ठटाउने आज आफै गल्ती काम गर्ने, आफै औँलो ठटाउने आज साउनीलाई ल शरम नभएको। आफ्नो स्वास्नीलाई त त्यसरी बोल्न सक्दिनँ होला, त्यस्तो औँलो ठटाउन सक्दिनँ होला, साउनीले त्यस्तो गर्न सक्ने। मलाई औँलो ठटाउने होइन,
कस्तो औँला ठड्याउने भने औँला ठड्याएर तिम्रो बुढालाई पनि थर्काउनु सक्दैन तिमीले, मलाई किन थर्काइरहेको औँला?
तिमी नचाहिँदो काम गरेको भएर मैले औँलो ठटाएको। तिमी त भारामा बस्ने मान्छे हो, घरबेटीले त जे पनि बोल्छ, गतिलो भएर बस्नु पर्यो के। भारामा बस्ने मान्छे गतिलो भएर इमान्दार भएर बसेपछि घरबेटीले एक वचन पनि बोल्दिनँ, त्यो विचार गर।
यो सबै मैले बाहिर सुनिताले बनाइदिएको, मैले बनाएको होइन।
सुनिता होस् कि सुनिता होस्, खुर्कन जाऊ।
बल बिजो नगर हेर यो धेरै
तपाईँको नि गल्ती छ क्या बा, गल्ती त अब मान्छेले जबरजस्ती समाएर लगेर बनाइदिने हुन् र बनाइदिने भए हामीलाई नै बनाइदिन्थे, उतो काकीलाई नै बनाइदिन्थे। तपाईँलाई रहर नभई चाहिँ कहिले नि समातेर बनाइदिन लाउँदैनन्।
यहाँ बसेर रमिता गर्ने होइन, खुरुक्क गइहाल मेरो घरमा अहिले न भोलि।
अहिले नानी,
हेर्नु बा, अब यहाँ रङ लाउन देलान जस्तो छैन, तपाईँको यत्रो खर्च मात्रै भयो, लगानी मात्रै। यसलाई अब फिर्ता दिनु क्या, अनिखेरि बरु पैसा लिएर आउनु। भर्खरै ल्याएको हो, अब चिनेको पसलबाट त दिइहाल्छ त फिर्ता।
नानी यहाँ बस्दाखेरि कुरा गर्दा मेरो बिजोतै भयो।
यस्तो अपमानित भएर त नबस्नु हो बा। मलाई त फेरि जिन्दगीमा बरु खर्च गर्न जति पनि सकिन्छ, अपमान सहन चाहिँ म त सक्दैन।
हिँड नि त, मलाई एउटा कुरा खोज्थ्यो।
कुरा खोजिदिने कहाँबाट खोजिदिने होला त नि? फेरि तपाईँको अब सारा संसारले चिन्छन् तपाईँलाई, तपाईँको फेरि यस्तो बेइज्जत लाग्दो टिकटक बनाउनु भएको, अब जसले पाए त्यसले दिन मान्दैनन् होला। तैपनि ठिकै छ, हिँड्नु न त। अब
ल हिँड्नु नानी, यो घरबेटी जस्तो हुँदैन, अरू घरबेटी त अर्कै सही माने भइहाल्छ नि।
म त बेकारमा आएछु जस्तो भयो, तपाईँले भनिहाल्नुभयो।
ल ल
अब बुढाबुढी मान्छे होस् न त नि भनेर आइहालेँ।
ल हिँड नानी, अब रङ पनि लाउनु नदिने रे, बस्नु पनि नदिने रे। अब नानीले गएर राम्रो कुरा खोजिदिनु पऱ्यो, अनि त्यही गर
अब राम्रो त अब हेरौँ बा, अब राम्रो भने जस्तो अब पाइयो भनेदेखि कति हजारसम्मको चाहिएको त नि तपाईँलाई कोठा?
मिलाएर खोजिदेऊ न जति।
मिलाएर कतिसम्मकोमा बस्न सक्नुहुन्छ त?
मलाई 4000सम्म भएको हुन्छ नानी।
ए यस्तै घर भए हुन्छ?
यसमा त बस्दिनँ। अलि त्यहाँ सबै पानीको व्यवस्था भएको, टोइलेटको व्यवस्था भएको होइन, यसो आउने जाने बस्दाखेरि अब गाडी मोटर जाने चट्ट भएको चाहियो क्या।
कस्तो घर चाहिने हो त नि? भन्नुको मतलब तपाईँलाई पक्की घर चाहियो।
अब पक्की घर चाहियो, यस्तो चाहिँ बस्दिनँ।
ए अब भने अनुसारले त, तपाईँले भने अनुसारले त त्यतिमा चाहिँ आउन्न है बा। कम्तीमा पनि अब 7,000 10,000 त त्यस्तो घरलाई त पर्छ।
अब राम्रोसँग मिलाइदेऊ न, मिलाइदेऊ नानी।
अब मिलाइदेऊ भन्दा पनि अब भएसम्म मिलाइदिने त हो नि। अब तपाईँलाई देख्दाखेरि एउटा चिनजानको बा, अब होस् न त नि बुढेसकालको मान्छे भने जस्तो लागेर आएको, अलिकति तपाईँले गति चाहिँ छाड्नु भएकै हो क्या त। त्यति विधि चाहिँ नगरेकै भए हुन्थ्यो। एउटा म नै घरबेटी भएर तपाईँलाई राखेको भए नि मेरो मान्छेहरूले त भन्थे क्या भन्न त, मेरो आफन्तहरूले भन्दैनन् त, ए तेरो घरमा बस्ने मान्छे त त्यस्तो बेइज्जत गरेको छ सारा संसारको भनेर मैलाई लाज लाग्ने जस्तो छाडा छाडा बोल्नुहुन्छ अरे, त्यस्तो ए पुरै शरीर देखाएर तपाईँले भिडियो बनाउनुहुन्छ अरे, के हो त नि त्यस्तो? मैले त टिकटक त हेर्दैन, तर नि अरूले भनेको सुनेको हो क्या।
ए नानी, अब म त ठ्याक्कै भएर हिँडेको हो। अझ सुनिताले डाकेर म टिकटक बनाइदिन्छु, भाइरल बनाइदिन्छु, त्यति नगरे म भिडियो बनाउँदिनँ भनेपछि अनि के गर्नु त?
त्यो चाहिँ तपाईँको वाहियात कुरा, नचाहिने कुरा। अब त्यो सुन्ताले गर्ने भए भन्ने भएदेखि मलाई नि भन्थे, यी काकीलाई नि भन्थे, जबरजस्ती गर्ने भएदेखि तपाईँको खुसीले नि हो अलिकति। ल आउनु अब खोज्न जाउँ, अब कसैले दिएर पाइयो भनेदेखि अब खोजौँला नि त। आउनु अब यत्तिकै तपाईँलाई यस्तो अवस्थामा छोडिदिएर जान पनि फेरि अलिकति मानवताको नाताले अलि सही होला जस्तो लागेन।
ल
अब बुढाबुढी मान्छेलाई अब खोजिदिन्छु नि त, आउनु अब तपाईँ पनि कहाँ जाने हो र?
ल खोज्नु चाहिँ खोज्नु नानी, अलि राम्रो व्यवस्था भएको थियो है नानी।
आउनु के अब तपाईँले पनि देखिहाल्नुहुन्छ त।
ल आऊ नानी आऊ।
कति हिँड्ने त नि बा, खुट्टा दुखिसक्यो हिँड्दा हिँड्दा, अब काहीँ दिन मान्दैनन् तपाईँलाई।
औ नभेटेसम्म नपाएसम्म त हिँड्नु पऱ्यो नि।
हेर्नु
ल
के गर्ने त नि?
यहाँ यो घर छ नि नानी, यत्तिको घर भए त हुन्छ। ल
ए यतिको भए हुन्छ?
हुन्छ,
यो त पक्की यस्तो राम्रो घर छ, अलिकति महँगै पर्छ होला, भाडा तिर्नुहुन्छ नि अलिक महँगै रहेछ भने नि।
मैले खोजेको रोजेको नि यस्तै हो। ल यति यो घरमा कोठा होला नानी, यहाँ आऊ गएर त्यहाँ सोध त घर मालिकलाई।
म त के भनेर सोध्ने हो र बा, तपाईँ आफै गएर सोध्नु न।
होइन
म त फेरि अब फेरि भोलि पर्सि बस्ने तपाईँ हो, मैले सोधेर के गर्ने? तपाईँ नि डाइरेक्ट गएर सोध्नुभयो भने सजिलो हुन्छ क्या।
होइन, म अहिले जान्न क्या, म अहिले जान्न
किन नजाने हो? तपाईँ बस्ने, म किन सोध्न जाने हो र?
नानी, तिमीले हेरेको कोठा मलाई ठ्याक्कै मनपर्छ। ल जाऊ आऊ।
सबै कुराकानीहरू यताउता सबै कुरा गर्नुपर्छ बस्ने भएपछि त। मैले अनि भनिदिएर कहाँ हुन्छ त नि?
अहिले म अहिले एक्कासी फट्ट जान्न।
बस्ने मान्छे जानुपर्छ क्या, जानु न।
होइन होइन नानी जाऊ पहिला,
किन नजाने हो त नि?
जाऊ न जाऊ, त्यहाँ गएर बुझ हेर।
हिँड्नु न त ल, सँगै दुईजना गएर सोधौँ।
ए अहिले जाऊ न, तिमी जाऊ त अगाडि, खै पहिला त्यहाँ घरबेटी साउनीसँग कुरा गर न।
गलपासै भयो हौ, म त बेकारमा गएछु जस्तो भए।
ल त्यहाँ गएर सबै कुरो हेर है नानु, खाने पानी अनि टोइलेट किचन सबै हेर त्यहाँ राम्रोसँग।
मान्छे हुनुहुन्छ कि हुनुहुन्न त? दिदी, दिदी, ए दाई हुनुहुँदो रहेछ।
हजुर हजुर,
नमस्कार दाई, हजुरको घरमा रुम खाली छ होला?
नमस्ते।
रुम त बहिनी खाली छ, राम्रै मान्छे पायो भने राखौँ कि भनेर।
राम्रै मान्छे हो। कतिवटा रुम खाली छ नि?
रुम त अरू सब प्याक भइसक्यो, अब एउटा मात्रै बाँकी छ।
ए हुन्छ त नि।
को अनि बहिनीलाई चाहिने हो कि?
मलाई चाहिँ होइन, अब मलाई भन्दा नि हुन्छ, एकजना मात्रै बस्ने हो।
ए ए
एउटा रुम अब एकजना मात्रै बस्ने हो क्या। बा, ए बा आउनु न।
ए रुम चाहिँ उहाँलाई चाहिने हो?
उहाँलाई चाहिने हो, देखाइदिनु न रुम।
रुम मलाई चाहिने हो, मलाई
ए
रुम देखाइदिनु न दाइ, उहाँलाई नै चाहिने हो। अब मन पर्यो भने बस्नुहुन्छ।
के गर्नु बहिनी, अब तिमीलाई होला भनेर ठानेर छ भनिहाले, उसलाई त्यो रुम त म दिन्न म।
किन नदिने हो र उहाँलाई चाहिँ? अब जो बस्यो नि तपाईँलाई भाडै तिर्ने हो।
होइन, उहाँले अब टिकटक बनाउँदाखेरिमा त्यो पोस्ट गर्छ, पोस्ट गरेपछि हाम्रो मोबाइलमा आउँछ, मोबाइल आएपछि म यसो हेर्छु, अलि राम्रो खालको टिकटक बनाउनु हुन्न, त्यो सबै इज्जत बिज्जत त्यो के लाग्यो, त्यो के लाएर टिकटक बनाएको हो?
होइन, त्यो टिकटकले के गर्छ र दाइ, अबबाट बनाउनु हुन्न क्या उहाँले।
घरपेटी साउ अब किन ठुलो मान्छे भएको त? अनि मैले कसको केही गर्दैन, कसैको केही बिहे गरेको छैन, अनि मलाई चाहिँ नदिनेको कारण के हो?
नाइन, म तपाईँलाई रुम दिन्न,
होइन, टिकटक तपाईँले त्यो बनाएको कारणले गर्दा हो रे क्या।
त्यो टिकटक त्यस्तो खालको बनाउनु हुन्न। अब भए पनि बनाइहाल्नु भयो, म बनाइहाल्ने पनि म यो कोठामा दिन्न पनि। बहिनीलाई चाहियो भने बहिनीलाई चाहिँ कोठा चाहिँ छ बरु,
ए बहिनीलाई दिने, मलाई चाहिँ नदिने?
तपाईँलाई कोठा यहाँ छैन। तपाईँलाई
मैले कसैको अन्य अत्याचार गरेको छैन।
होइन, दिँदा भइगयो नि, अबबाट त्यस्तो टिकटक बनाउनु हुन्न क्या उहाँले। यत्रोजना बस्नुहुने रहेछ यो भित्र, ऊ भर्खरै एकजना दाइ निक्लेर जानुभयो।
म एकजना त म एकजना हो कि?
होइन बहिनी, त्यो भन्ने मात्रै हो, बनाउँदैन, अब सुध्रिन्छ भन्ने मात्रै हो कि, कहाँ सुध्रिनु?
सुध्रिनुहुन्छ क्या अबबाट बनाउनु हुन्न अरे। होइन बा, भनिदिनु न।
अब सुध्रिन्छु, अब बनाउँदिनँ। त्यतिखेर त अब बनाउनेले बनाइदिएँ, त्यो नबनाइसम्म चाहिँ अब भाइरलले हुँदैन भन्यो। अब म पनि मौका परेँ। अब चाहिँ म बन्दिनँ, म बनाउनु पनि जान्न। त्यो कारणले बस्ने धेरै मान्छे सङ्ख्या छैन, म एउटा मात्रै हो। अब मलाई चाहिँ नदिनुको कारण चाहिँ टिकटकमा भाइरल भयो।
दिनु क्या दाइ, दिनु,
ल यहाँ रुम छैन, यहाँ प्याक छ, म दिन्न, म दिन्न छैन।
दिनु क्या दाइ, के भयो र?
नछोन
ढोका पो लाउनु भयो, देख्नु भयो तपाईँको कारणले गर्दा अब यहाँ मलाई पनि बेइज्जत भइसक्यो।
ढोका पो लगाइदिएला।
म अब अनुहार देखाएर हिँड्न पनि लाजमर्दो भइसक्यो। अब तपाईँसँग रुम खोज्दै खोज्दै हिँड्न लाग्यो भनेदेखि त अब मेरोसम्म बेइज्जत होला जस्तो छ। तपाईँ पनि यही जस्तै हो रहेछ भनेर सम्झेलान् मान्छेहरूले।
के मान्छेहरूले भन्ने मलाई नि हो भनेर भने भए त हुन्थ्यो नि त। एक्कासी मान्छे चिनाउँछ मलाई भने चाहिँ
ए भगवान्, ढाँटेको लुगा र फाटेको, ढाँटेको कुरा र फाटेको लुगाले कहिले कति दिन टिक्छ भनेको। अब म मेरो लागि त मैले भनौँला भन्नलाई, अब भोलि तपाईँ आउने भएपछि त तपाईँलाई आउँदाखेरि झन् सामान लिएर यहाँ गरममा झार्दाखेरि अनि यो सामान लिएर जा तँलाई दिन्न भने भए के कति बेइज्जत हुन्थ्यो, अपमान हुन्थ्यो। अहिले बरु दिएन नि राम्रो भयो। अब म बस्ने होइन भनेपछि म नबस्ने भएपछि किन मेरो भन्छु र मैले?
सामान ल्याइसकेपछि, सामान राखिसकेपछि त बाध्य त पर्थ्यो नि।
ए बाध्यता पर्थ्यो त्यो तपाईँले सामान ल्याएर यहाँ झार्न बित्तिकै तपाईँलाई दिन्थ्यो होला नि।
कुरा बिगारेछ तिमीले। अनि अन्त कुरा
त्यस्तो हो भनेदेखि त घरमा सामान ल्याइदिएरै आफ्नो घर हुन्थ्यो भनेदेखि त त्यो बसिरहेको घरबाट किन निक्लेर जा भने त नि तपाईँलाई।
ए भर्सक्कै कुरा बिगारेछ आफू दोहोऱ्याउनु चाहिँ मलाई
ए तपाईँलाई मैले त्यस्तो टिकटक नराम्रो टिकटक बनाउन मैले लाएको हो? अझ मलाई दोष दिने झन्। ए बुढो मान्छे अब बिचरा घरबाट निकाल्न लागे त नि खोजिदिउँ भनेर झन् यहाँ भोक लागिसक्यो, यहाँ खुट्टा दुखिसक्यो, हिँड्दा हिँड्दा झन् आइदिएको छु, झन् अझ मलाई दोष लाउने।
होइन होइन के टिकटकको कुरा होइन कि सामान लिएर आएर बस्नु दिएपछि त हुन्थ्यो कि।
भलाइको त जमानै छैन क्या। तपाईँलाई यो रुम नदिनुको कारणै त्यही टिकटककै कारणले त हो नि। सुन्नु भएन अघि त्यो दाइले के भन्नुभयो? लाज मर्दो गरेर संसारमा लाज मर्दो आफू गर्ने, दोषभरि अर्काको टाउकामा खनाउने।
छैन छैन होइन, नगरौ तिमी। त्यसलाई कुरा यहाँ सबै कुरा चाहिँ पहिल्यै बिगारेको छ, अरूलाई होइन मलाई हो, मलाई दिनु।
अब होइन भने तपाईँ आफै खोज्नु। कति मान्छेले अघि नै देख्नु भएन, ऊ छतबाट सोद्धाखेरि पनि छतबाट झ्याल खोलेर यसो तपाईँको अनुहार हेरेर लु त्यो बालाई त म त दिन्न भनेर कसरी झ्याल बन्द गरेर बाई बाई गरेर छैन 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 भनेर हात हल्लाए।
सामान ल्याएर भित्र हिसाबले ठ्याक्कै हुन्थ्यो, कुरा सबै बिगार्छ।
त्यही सामान ल्याएर भित्राएर हुने थियो भनेदेखि त्यो घरमा सामान भित्रै राख्नु भएको थियो त किन भएन निक्लेर जा भने त नि अर्काको घरमा सामान ल्याउने बित्तिकै तपाईँको अधिकार लाग्थ्यो भनेको।
ल्याएर भित्र हिसाबले बसिसकेपछि त निकाल्नु सक्दैन थियो, अरू लगाइहाल्थ्यो नि त।
त्यही त त्यहाँबाट निकाल्नै लागेका छैनन् त।
नि
अर्काको घरमा तपाईँले हक जमाएर बस्छु भनेर पाइन्छ? उनीहरूको खुसी हुन्छ यत्रो लगानी गरेर घर बनाइसक्यो।
भाडा तिरेपछि त बस्नु दिन्थ्यो।
दिन्थे। अब तपाईँ घर बनाउनु न त, तपाईँ घर ठड्याउनु। साँच्ची त्यो तपाईँको छ अरे त छैन जग्गा, त्यही जग्गामा घर बनाउनु क्या बरु, एउटा टहरा हालेर बरु बस्नु। यस्तो झिझो लागेर यो तातो घाममा रुम खोज्न हिँड्नुभन्दा त बा बरु त्यही गर्नु सजिलो हुन्छ।
हैट नानी, अलिअलि पैसाले नपुग्ने, थोत्रै पैसाले यसो टाइम पास गर्नु खोजेको मैले।
थोर थोरै पैसाले टाइम पास खोज्न गर्न खोजेको रे, अनि अर्काको घरमा हक जमाउनु खोज्ने। तपाईँ पनि यस्तै घर ठडाउनु, अनिखेर त्यसै गरी हक जमाउनेवाला मान्छे ल्याएर राखिदिन्छु म, तपाईँलाई कति रिस उठ्ने रहेछ अनि बल्ल बुझ्नुहुन्छ।
मुखले फ्याट त
आफ्नो मात्रै समस्या हेरेर हुन्छ, अरूको ठाउँमा आफू बस्न पर्दैन। यो घर यत्तिकै खडा भएको छ, मान्छेले करोडौँ लगानी गरेर बनाएको, हक लाउन खोज्ने सम्म।
ए बाबा, मुखले भने त हुँदैन, काम गर्न गाह्रो छ के गाह्रो छ।
ल जे जे गर्नुहुन्छ गर्नु, म त वाक्क दिक्क भएँ, म त अब जम्की जस्तो भयो।
ल के गर्ने अब
आउनु के अर्काको घरमा ती बस्ने हो कि क्या हो?
टिकटक बनाइदिन्छु, भाइरल बनाइदिन्छु भनेर सुनिताले भन्यो, सुनिताले गरेपछि भाइरल भयो, सबै चिनजानी भयो, जानकारी भयो, जहाँ बस्यो नि त बर्बादै भयो।
आफू नाच्न जान्दैन आँगन टेरो भन्थे त्यस्तै कुरा।
अब के गर्ने,
म त यता आएको छु, यहाँ एउटा मान्छेसँग भेटघाट गर्ने काम थियो अनि यहाँ आएको। भेटघाट त भइसक्यो। के? ए किन त्यस्तो भने त अनि? ए ए हो र? अनि खोज्न हिँडेको अहिले कोठा? ए कहाँनिर हुनुहुन्छ त अहिले? कहाँनिर? ए पाइयो त अनि? को हो र त्यो आएको चाहिँ? ए रङ लाउन आइथिन् तिनी? ल ल म आएँ नि त। ल कहाँ खोज्ने हो त खोइ, अब पाइँदैन। अब तपाईँलाई सस्तो चाहिन्छ, सस्तो फेरि भने जस्तो पाइँदैन। ए ल ल ल म आउँछु त्यहीँ, अनि त्यहीँ वरिपरि यसो बुझ्दै गरौँ, त्यहीँ छेउमा आउँछु है। ल ल ल ल के गर्ने अब, निस्की भने कोठाबाट भन्छन्, अब बल्ल बल्ल बसेको कोठा, अब जो पाए त्यहीले दिन्नन्। दिने जुठेको बेहोरा नि त्यस्तै छ, बुद्धि नि त्यस्तै छ। अब हाम्रो त बोलीबाटै चिन्छन्, बोलीबाट चिनेर नि दिन्नन्। यसो मास्क लाएर अब कोहीले त जताततै सम्मानै गर्छन्, मैले अपमान गर्ने त होइन नि, कोही कोहीले फेरि जताततै चाहिँ अपमान गर्ने भएर मुखै देखाएर हिँड्न नि अलि अप्ठ्यारो अप्ठ्यारो भयो कि मलाई। कहाँबाट खोजिदिने हो त कोठा अब खोइ, यति गरेर जानु पर्यो। खै त यहीँ भनेको आउँदैनन् फेरि, कहाँ गएछन्? कहाँ हो र खै? यहीँ चौतारीमै छु म। के पाइएन त्यहाँ पनि? ए ल ल ल ल म यहीँ छु, आउनु। वा कोठा पाउन गाह्रो छ। ए के छ बा?
अब के हुनु नानी, अब पहिला पहिला कोठामा बसेर कोठा निकाल्यो। अब
झन् म तपाईँलाई मास्क लाएर हिँड्नु, चस्मा लाएर हिँड्नु, अलि मेकअप गरेर ट्याकटुक गरेर हिँड्नु भन्छु, मान्नु त हुन्न क्या तपाईँ फेरि। के हो यस्तो फुस्रो कालो त्यो सुर्ती घिन मर्नु मुखमा हालेर?
अहिले त नानी शत्रुहरू त बल्नु बलेछ मेरी आमे, शत्रुलाई कति रिस उठेको। त्यो टिकटक बनाएर हालेछ, हाले भरमा टिकटक हेरेछ, टिकटकको आधारमा अब बसेको ठाउँमा नि जा निस्केर जा भन्यो।
अँ
अब अर्को ठाउँमा खोज्दाखेरि पनि औ नानी अर्को यो मसँग जाने एउटा नानी थियो, त्यो नानीलाई चाहिँ दिन्छु रे, मलाई दिने
अब कोही एउटा नानी थियो यहीँ अगाडि छु, के देख्दै नदेखे जस्तो कुरा गर्ने।
नानी भने यही नानी हो, यही नानी हो अनि
ए
उडेको छ कि क्या हो यो बाको त अलिअलि?
भने
त्यो उडेरै बनाएको जस्तो थियो टिकटक त, यता सुन्दा त भनेको सुन्दा त।
त टिकटकको विषयमा कुरा नगर, तिमी पनि उतो घर अस्ति कोठा खाली छ भन्थ्यो, जाऊ त त्यो घर गएर सोध,
जानु न तपाईँहरू, मैले के भनेर सोध्ने हो र?
कोठा खाली छ भनेर सोध न।
हामी जानुभन्दा बरु नानी गएको त राम्रो हुन्थ्यो क्या, बरु
मेरो आवाज चिन्छन् क्या, हामीसँग त्यति राम्रो मान्दैनन् हामीलाई, तिमी गएर सोध न, हाम्रो अब मुख ढाके नै आवाज भयो भने चिन्छन्, जाऊ त।
म त एक्लै त जाँदिनँ, के भन्ने अब भोलि।
कोठा खा हामी यत्नै बस्छौँ, तिमी त्यत्नै जाऊ न, हामी हिँड उ त्यहाँनिर बस।
होइन के सुन्नु दिदी, अब अघि एउटा घरमा नि बाले त्यही भनेर पठाएर अनि कोठा खाली छ दिने हो भनेर भने, अनि पछि फेरि बालाई बोलाएपछि उसलाई त नदिने हो जानु भनेर ढोका थुन्दे। अब त्यस्तै होला, भोलि म बस्ने होइन, बस्ने उहाँ नै हो। अहिले देखाएर क्लियर कुरा गर भने राम्रो हुन्छ क्या। अहिले म गएर कुरा गरौँला, अनि बस्न चाहिँ भोलि आयो पछि।
होइन कि पहिला कोठा खाली छ कि छैन भन्ने बुझ, अनि त्यसपछि त हेर्न जाम्ला नि। त्यहाँ गइसकेपछि खाली नै छैन भने के जाने? त्यहाँ गएर खाली छ भन्यो भने आइहाल्छौँ हामी। ल जाऊ
होइन होइन नानी,
जाऊ न, जाऊ
नानी नै गएको राम्रो हुन्थ्यो।
जाऊ
तपाईँलाई नै जानु भनिराखन् बाले, जानु न त।
जाऊ न बहिनी, तिमी गएर सोध के
गल्ती चाहिँ तपाईँहरू आफू गर्नुहुन्छ, त्यस्तो भिडियो बनाएर त्यस्तो टिकटक बनाएर उ गर्ने बेजेत सबैले त्यही भन्छन्।
गल्ती, के गल्ती गरे हाम्रो? हामीले मान्छे मारे हम के हो र त्यस्तो भनेको कस्तो छ र?
अब
सबैले भन्छन् भन्नेले त जे नि भन्छन्, रिस गरेका नि हाम्रा शत्रु बैरीले भन्छन्।
रिस गरेका बनाउनलाई अलि राम्रो बनाउँदा नि मान्छे भाइरल भएका छन् त, राम्रो बनाएर नि तपाईँहरूलाई चाहिँ के त्यस्तो
शत्रु
ल के ल गर
गति छाडा बनाउनु
होइन,
पहिला कोठा खोज।
पर्छ, आफ्नो कारणले आफू दब्ने काम गर्नुहुन्छ।
शत्रु पनि ज्यादै बल्याएर छ के, बरु आगो किन बोल्छ त्यति बल्याएर छ।
यो चाहिँ को हो नि, कहाँबाट भेटाएर लिएर आएको?
के नानी, के नानी
को नानी हो त नि, कहाँबाट लिएर आएको? घर नि यसैलाई लगेको?
कोठाहरूलाई हो त, उसलाई नै पठाएको पहिला।
अँ होइन क्या, उहाँ घर रङ लाउन अहिले बसेको घर
उही नानीलाई नि लिएर गएको, रङ लगाइदियो।
कहाँ भेट भयो यो नानी चाहिँ?
कहाँ भेटाउनु नि, ऊ काम खोज्दै आएको रहेछ। त्यो नानी त सँगै काम गरेको हो कि
अँ झन् कति सम्झाउँछु सँगै काम गर्नेलाई लिएर नहिँड भनेर, अनि तिमी चाहिँ सँगै काम गर्नेलाई भोलि ए छिछि कस्तो घिन मर्नु ठाउँमा बस्दा रहेछन्, यस्तो घिन मर्नु ठाउँमा नि बस्ने, कति गरिब रहेछन् यिनीहरू, कति तल्लो सोचका रहेछन् भनेर के गर्छन् मान्छेले? कति भन्ने तिमीलाई झन् उ नगर भनेर भनेको केही मान्ने होइन, केही मान्ने होइन, अचम्मै छ के। भोलि कोही चोर लगाइदेली, कोही तिम्रा शत्रु बैरी लाएर ऊ त्यही कोठा हो त बुढोको जा भन्ली, तिमीले एक्लै हुँदा आएर केही गर्लान्, तिमी घर नहुँदा आएर ताला फुटाएर केही लैदिएलान्।
होइन?
अलिकति बुझ्न पर्दैन, दिमाग छैन? जति सम्झाइन लाग्दैन कि, जति सम्झाइन लाग्दैन।
त्यस्तो होइन। ए त्यो नानी पनि मलाई खालि गाली गरे गरे गर्छ। अब सँगै काम गरेको मान्छे आफ्नो आफ्नो, अनि
त्यही सँगै काम गर्नेलाई चाहिँ ल्याउन हुन्न। भोलि तेरो हैसियत त यस्तो रहेछ, बाहिर मात्रै ठुलो कुरा गर्ने रहेछ, यसको कोठामा यस्तो रहेछ, यो यस्तो घरमा बस्दो रहेछ, यो घिन मर्नु घरमा भन्छन्। हातमा ड्याप आइफोन बोकेर राम्रा लुगा चिटिक्क परेपछि त यसको घर छ कि भाडामा छ कि खत्रै ठाउँमा बस्छ भने जस्तो मानेथे। तिमीले आएर त्यो घिन मर्नु घर देखाइदिइसकेपछि अब त उनीहरूको नजरमा तिम्रो इज्जतै गयो, बेइज्जतै भयो। छ्या छ्या।
ऊ त रङ लाउनुमा त रिप्पु छ नि त, त्यही रिप्पु मान्छेले के
रङ लाउन त अरू पनि त आउँथ्यो नि, सँगै काम गर्न रङ लाउन ल्याउने हो? अरू पनि त बजारमा हजार पाइन्छ त रङ लाउने। केही कुराको दिमागै छैन, सबै कुरामा अरूले सोच्दिन पर्ने, अरूले बुझ्दिन पर्ने, त्यस्तो पनि हुन्छ खै।
भयो नानी भयो, अब के गर्नु त अब।
के गर्ने अब, हिँड हौ।
ल होइन जाउँ।
अब म खेल्छु लङ ग्याप। हुँदै हुँदैन त, गयो।
यी नानी यहाँ रहेछिन् नि, यही घर भनेर मुन्टिन्थ्यो क्यारे। नानी
हजुर
मम्मी खै त?
मम्मी उता बारीमा हुनुहुन्छ।
ए के गर्न जानुभएको हो र?
खोइ त्यो साग टिप्न जानु भएको थियो अघि त।
ए तिम्रो यो घरमा रुम खाली छ, भाडामा दिने हो?
हो
ए कति हजार भनेको छ नि?
खोइ म मम्मीलाई सोधेर आउँछु ल।
अँ हुन्छ, छिटै सोधेर आइहाल है।
हुन्छ मम्मी।
घर त फेरि कति राम्रो रहेछ त नि, त्यो लोभी बुढो बस्ला त यस्तो राम्रो घरमा।
मम्मी कोठा भाडा कति हो? हुन्छ ओके।
राम्रोमा त लगानी पनि धेरै भएको हुन्छ नि।
आन्टी 8000 रे।
8000 रे?
अँ
अहिले देखाउन मिल्छ, हेर्न मिल्छ?
अहिले मिल्न त मिल्दैन, यहीँ यता उता यो छ नि, हो योभन्दा उतापट्टि छ के घर, घर भन्नाले यस्तो फ्ल्याट छ के उतापट्टि।
ए रुम छ?
अँ
एउटा मात्रै रुम चाहिएको हो क्या? एउटा रुम छ?
अँ एउटा मात्रै रुम छ यहीँ तल, यहीँबाट देखिरहेछ खालि।
ए अँ त्यही खाली हो।
अँ
मम्मीलाई सोधेर आऊ त, अहिले हेर्न मिल्छ कि मिल्दैन भनेर।
अहिले त गेटमा ताला लगाएको छ।
होइन सोध न ल त नि, कहिले आउने हो त नि हेर्नलाई?
भोलि आउँदा
के गर्ने होला त नि?
म मम्मीलाई सोधेर आउँछु नि अहिले ताला खोल्न मिल्छ कि मिल्दैन भनेर।
हुन्छ सोधेर आऊ न त।
मम्मी है एउटा आन्टी आउनु भएको छ रुम हेर्न, अनि त्यही चाबी खोल्न मिल्छ कि मिल्दैन भन्नु भएको छ।
घर त दामी रहेछ, भित्र पनि यसो झ्यालबाट हेर्दा त कति राम्रो रहेछ।
मिल्दैन हुन्छ
त्यो बुढो नि स्वर्गै गए जस्तो होला।
आन्टी। अहिले पछि मम्मी साग टिपेर आउनुहुन्छ अनि आउनु ल।
हजुर त्यसो भन्नुभयो मम्मीले तिम्रो?
अँ
ए हुन्छ, एकछिनमा आउँछु है त।
हुन्छ।
घर त कति राम्रो रहेछ, अब भन्न चाहिँ भन्दिनँ पर्ला। 8000 भाडा रहेछ, बस्छन् कि बस्दैन।
अब अहिले उसलाई दिन्छन् कि दिन्नन् खै।
अब नानी यो घर छ नि, यो घर त एकदम राम्रो पनि रहेछ होइन, चटक्क परेको छ। अब त्यो त हुन्थ्यो नि।
ए बा,
ए आइसकेछिन् त।
अनि नानी कोठा मिल्यो?
कोठा त मिल्यो छ रे, नानी मात्रै ती सानी नानी रहेछन्, आमा बारीतिर हुनुहुँदो रहेछ। सोध्न लाएको 8000 रे, हिँड्नु हेर्नलाई अहिले आउनु भने खान् साग टिप्न गयो।
ए नानी 8-8 हजार तिरेर नि बस्छ त, म त बस्दिनँ।
अनि तपाईँलाई राम्रो चिटिक्क परेको नि चाहिने, अनिखेर त्यही अनुसारको लगानी भएको हुन्छ, अनि भाडा त महँगो लिइहाल्छ नि त नि। कि त्यस्तै माटाको जस्तै खोजिदिउँ त?
अब के अब महँगो छ राम्रो छ भन्दा के त्यो काँचै खाएर हुँदैन?
त्यहाँ तपाईँ त्यो पहिले बसिरहेको ठाउँमा जस्तै पुरानो खोज्दा हुन्छ त?
हुन्छ बरु त्यही पुरानो जस्तो अलिक टक्क मिलेको चाहिन्छ होइन, सब
अब मिलेको राम्रो नि चाहिने, अनिखेर भनेर त्यो पैसा नि हाल्न नसक्ने। लु म त वाक्क दिक्क परेँ। अब तपाईँहरू जे जे गर्नुहुन्छ गर्नु, हेर्नु बा हेर्नु दिदी। म चाहिँ अब म त हिँड्दा हिँड्दा यहाँ खुट्टै दुखेर मर्न लागिसकेँ, रिङ्गटो लागेछ एकातिर।
त्यस्तो नभन बहिनी, तिमी भयौ भने हामीलाई सहयोग हुन्छ। आऊ एकछिन एकछिन यतातिर खोजौँ अनि जाउँला नि।
ल जाउँ। अब यत्रो 8-8 हजार तिरे।
कति खोज्ने यहाँ दिनभरि हिँड्दा हिँड्दा दिन बितिसक्यो, एउटा रुम पाइने होइन।
पाइन्छ कि आउन बिस्तारै पाइन्छ नि त, भन्दा बित्तिकै कहाँ पाइन्छ।
ए नानी अब खोज्नु पर्यो, टाइम लाग्छ। यो अब 8-8 हजारतिर चाहिँ म बस्दिनँ नानी।
त्यही त,
त्यत्रो महँगो के राम्रो छ भन्दा के त्यो बोक्नु,
एकजना बस्नलाई त नि राति सुत्नको भरले 8000 त के तिर्ने त जस्तो पनि लाग्छ कि घरिघरि त।
अब सुत्न भए पनि दिनभरि बस्न भए पनि अब त्यो रुम अब उहाँलाई दिनै पर्यो, उहाँले चाबी लाएर राखिहाल्नुहुन्छ, रुम ओकटिहाल्नुहुन्छ, अनि बसे नि नबसे नि कुरा त एउटै हो। अनि बाको जग्गा छ रे त, त्यही जग्गामा टहरा हालेर बसे भइगयो त नि।
त्यो मुखले भने जस्तो हुन्छ नानी, कस्तो कुरा गरे भने तर त्यसै आउँदैन, दाम खुइ खुइ गर्नुपर्छ, दाम गर्नु अहिले छैन।
तपाईँसँग जति पनि पैसा छँदैछ।
अहिले यसो टाइम पास गर्नु, महिना गाल्ने वर्ष गाल्ने पो खोजेँ त मैले।
खै के हो के हो त नि तपाईँहरूको कुरा? ल है, जे गर्नुहुन्छ गर्नु।
ल जाउँ आऊ बरु,
आउन नानी, अब त्यहाँ हेरौँ कि आऊ।
म त हिँड्दा हिँड्दा हैरान अक्क दिक्क भइसकेँ क्या।
ल हिँड हिँड नानी।
अब तपाईँहरूसँग हिँड्दाखेरि त मेरोसम्म इज्जत जाने भइसक्यो, यो नि त्यस्तै हो नि भनेर।
होइन इज्जतै नभएका चाहिँ हामी नि होइनौँ ल।
हो, इज्जत भएको भएदेखि एउटा जब रुम दिँदैन थियो त, त्यही पनि फ्रीमा होइन पैसामा।
कसले तिमीलाई नि त रुम खोज्न त गाह्रै हुन्छ होला त।
के इज्जत जाने, इज्जत जाने, इज्जत जाने भन्छ, इज्जत आफ्नो आफ्नो ठाउँमा आफ्नै इज्जत बस्छ नि, किन अलि इज्जत गिरा हुन्छ?
मलाई त यस्तो गाह्रो त हुँदैन थियो। बसेछ यस्तो
ल
इज्जत भन्ने कुरा नि कहिले ग भन्दैमा जाने हो र?
जिन्दगीमा मलाई चाहिँ के लाग्छ भने जिन्दगीमा कसैको अपमानित हुन नपरोस् जस्तो लाग्छ कि धन सम्पत्ति भनेको त्यस्तै हो।
कोजाङलाई अपमान गरेर के हुन्छ र? हामी हाम्रो ठाउँमा ठिक छौँ ल, हिँड
होइन नानी
ल हिँड्नु के हिँड्नु, म त हिँड्दा
तिमी हिँड अगाडि।
हिँड न, तिमी अग्रबन्दी परे मान्छे,
हिँड्दा वाक्क दिक्क भइसकेँ।
ल
कति हिँड्नु, चिनजानको मान्छे होस् त नि भनिदिएको, दिमाग खराब भइसक्यो मेरो त।
तिमी अगाडि नगए त हामी कहाँ जान्छौ त? ल
ऊ त्यो घर गएर सोध त अब एकचोटि। ऊ त्यो घर के त्यो घर माटो पुरानो घर
पुरानो घर हो कि नयाँ घर हो? अब म त लास्टचोटि यही हो, अब त म फेरि अन्त सोध्न नि जाँदैन, त्यहीँ सोधिदिन्छु अनि म त घर जान्छु है दिदी। दिक्क भइसकेँ, टाउको दुख्यो।
हिँड हिँड, राम्रो छ, हिँड, खोजिदेऊ, मिलाएर खोजिदेऊ न, कुरा बनाऊ कि राम्रोसँग।
म त यहाँ खाजा साजा खाजा खानुभन्दा यहाँ टाउको दुखिसक्यो।
ऊ भनेपछि राम्रो थियो कि अलि 8000 भने नभए एकचोटि गएर 4000सम्म दिनुहुन्न भन न।
आमा लाज मर्दो कुरा, 8000को कुरा कहिले 4000मा दिन्छ त? धेरै घटाउने भनेको 500 1000 हो, त्यत्रो 4-4 हजार त कहिले नि घटाउँदैन बाबै।
दिन्छन् के त 8000 त अलि महँगै भयो के।
यस्तो त्यस्तो राम्रो घर थियो, सिसी क्यामेरा पुरै भएको छ नि,
अब सिसी क्यामेरा हामीलाई किन चाहिन्छ र?
सिसी क्यामेरा त्यो सिसा छ भनेर हुँदैन नानी,
जे भए पनि त त्यत्रो लगानी भएको छ नि,
त्यही त
घाँटी हेरेर हालिनु पर्यो नि।
त्यत्रो लगानी भएको घर अब त्यति सस्तोमा दिन्नन् क्या।
हो, घाँटी हेरेर हात मिल्न पर्यो कि मेन कुरा त।
लौ लौ
यताबाट सर्टकट बाटो छ कि यता आऊ, यही घर हो।
दिमाग खराब गर्ने, मलाई यहाँ रिङ्गटो लागेर टाउको दुखेर म त मर्न लागि।
दिमाग धेरै नफेल न, नफेल फेल नगर हौ के।
किन फेल गर्ने र? सिसा छ, सिसी क्यामेरा छ भन्छन् के। सिसा र सिसी क्यामेरा तपाईँले क्या गर्ने हो र?
के गर्ने त? सिसा भर्ने के गर्ने, सिसी क्यामेरा पनि के गर्ने?
सिसी क्यामेरा हो भने के गर्ने, अलिकति बुझ्न पर्दैन।
घाँटी हेरेर हालिदिने हो,
त्यही त, उसले चाहिँ घाँटी साटी हेर्नु छैन, उही कुकुरले खाने यता यता हड्डी ल्याएर तपाईँको मुखमा कोचिदिन खोज्नु के।
खोजेर दिने हो, सक्नु नै पर्यो नि।
त्यही त, निल्न सक्छ सक्छ थाहा छैन। हिँड हिँड नउभिया, अलि राम्रो मनले सोध, अलि नमस्कार
अब राम्रो भलाइको जमानै रहेन रहेछ।
अलि राम्रो छ सर्लक्क बनाऊ है नानी।
गर,
गरेको हो गरेको, नगरेको त होइन। नमस्कारले संसार चल्ने भए किन यस्तो हुन्थ्यो र?
नमस्कार चाहिँ गर है गर।
लाग्दो। को हुनुहुन्छ घरमा?
म छु।
ए हजुर हुनुहुन्छ, बाहिर आउनु न दिदी। दिदी त के भन्ने बहिनी जस्तो हुनुहुँदो रहेछ।
के भन्नु
यहाँ रुम खाली छ होला?
छ?
ए कुन चाहिँ हो नि रुम?
यही चाहिँ हो।
यही हो।
हो।
ए हेरौँ न त नि।
रहेछ खाली
अँ खाली रहेछ। उहाँहरूलाई नै हो रुम त।
उनलाई त दिँदैन भनेको छ कि पहिल्यै नि घरबाट।
ए हो र, किन नि?
खै किन हो?
घरबेटीले नदिने भने।
अँ, पहिल्यै नि भनियो कि
किन नदिने हो र? उहाँहरू नि ठिक हुनुहुन्छ त नि।
दिनु भन्नुभयो, दिने रे।
ए पहिला घरबेटीले दिन्न भनेको छ,
अँ, नदिने अरे।
के गर्ने नानी अब दिन्न भनिसकेपछि त
यसो कुरा राखिदेऊ न, दिन्छन् कि बहिनी?
खै मैले कुरा राखेर के गर्ने, उनले दिँदैन भनेपछि के गर्नु मैले?
तपाईँले राम्रोसँग कुरा राखिदिनु न नानी घरबेटी साउनलाई।
खै कुरा लाए पनि दिँदैन होला।
यसरी आएको थियो घर कोठामा बाल बस्ने भनेर भन्ने भएछ,
तपाईँ आफै गएर भन्नु, मैले भने त दिँदैन होला। तपाईँ आफै गएर पनि मैले भने पनि
जहाँ पनि यस्तै गर्छन् कि के गर्ने होला, म त दिक्क भइसक्यो।
बर्बादै भइगयो नि नानी। अब के गर्ने, उपाय के लगाउने हो? अब आसमानीमा भइसक्यो, जता गए छैन छैन भन्छ।
मैले के चाहिँ गरे हो र? मान्छे मार्नेलाई भन्दा नि बढी गरे त तिमीलाई त बा।
अब त्यस्तै व्यवहार गर्नु भएको रहेछ तपाईँहरूले।
होइन, मैले त कसैले केही गरेकै छैन नि, कहाँ गर्नु? यो के देख्यो के देख्यो यो शत्रुहरूले?
नगरेको भए किन यस्तो गरे त नि बा?
रिस गरेका के शत्रुले यो माथि पुग्छ, आफूभन्दा माथि पुगेकोलाई किन हाम्रो घर राख्ने, आफू हामीभन्दा धनी हामीभन्दा बुझ्ने मान्छेलाई नराख्ने भनेर हो के।
खोइ
यत्रो अब तपाईँहरूले नै सुन्नुभयो त, मैले कुरा लाएको होइन, हेर्नु नभएको कुरा गरे होइन। अब तपाईँहरूकै अगाडि यस्तो भन्नुहुन्छ अनि तपाईँहरूले कस्तो व्यवहार गर्नुभएको त नि?
घर त खाली खाली बस्नुहुन्थ्यो त हुन्थ्यो।
राम्रो गरेको हो त यो? अब खाली त खाली छ त, अर्काको के गर्नु छैन दिन्न
दिँदैन, के गर्नु?
कसैको केही गर्दा छैन, कसैलाई मैले केही भन्दा छैन।
तपाईँहरूले त मान्छे मारेको भन्दा चर्को काम गर्नुभएको रहेछ क्या।
हामी देख्नु साथै कस्तो सबैजना टर्या क्या यसरी।
यसै नहुने उसै नहुने, अब त्यही घरबेटीलाई यसो सम्झाइ बुझाइ गरौँ न त नानी, हिँड है।
जाउँ अब त्यो
अब त्यही हामीले भन्दा नि तिमीले जस्तो अब राखेर अब यस्तो नगरिदिनु, अब यस्तो गल्ती भएछ, उहाँले नि यस्तो गर्नुभएछ, अबबाट यस्तो गराउनुहुन्न भनेर कुरा गरिदेऊ ल।
तपाईँहरू गएर सम्झाइ बुझाइ गर्नु न त।
आऊ जा।
अब मैले त अहिले भनौँला हेर्नु दिदी भन्नलाई, यो बाको फेरि बानी बेहोरा ठिक छैन, भरे फेरि ए यस्तो त्यस्तो भनेर नाङ्गै बुङ्गै भएर भिडियो बनाइदिनु होला, अनि झन् बेजत, मेरोसम्म बेजत,
बनाउँदैनन् के बनाउँदैनन्, ल हिँड, बनाउँदैन, ल हिँड, सम्झाउ, ल हिँड।
अब त बनाउँदिनँ म। ल अगाडि हिँड।
ल धन्यवाद है बहिनी।
मेरोसम्म बेजत भइसक्यो हो। म त दिक्क लाग्यो।
के को बेइज्जत हुने रहेछ, कतिको इज्जत भएकी रहेछ यो बुढी।
ल नानी हामी लाग्यो, राम्रोसँग बस्नु है।
ल हिँड, अब नराम्रोसँग बस्यो नि के गर्ने हो र?
हेलो, अँ खाली हुन लाग्छ, मैले यहाँ निकालिदिन लाग्छ। अँ अब छिटो भने छिटै हुन्छ। ए हुन्छ हुन्छ, फेरि त्यस्तै नराम्रो मान्छे चाहिँ हुँदैन नि, फेरि राम्रै मान्छे चाहिन्छ मेरो लागि। 2-4 दिनमा अब हुन्छ नि। हजुर हुन्छ हुन्छ, अब निकालिहाल्ने हो, निकालेन भने त त्यस्तो तरिकाले त कहाँ हुन्छ।
काके
के हो फेरि,
के हुने र अब? उफ, रुम खोज्न हिँड्दा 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 यी खुट्टा सबै दुखेर मर्न लागे।
कसको लागि रुम खोज्न हिँडेको त फेरि?
त्यही बाको लागि क्या फेरि मर्न लागे नानी, खोजिदेऊ न भनेर।
ए
अब चिनजानको मान्छे लु न त नि भनेर खोजिदिन गएको, कहीँ रुम दिएनन् हेर्नु। अब एक ठाउँमा बल्ल बल्ल पाएको थियो, त्यही पनि 8000 रे। अनि कोहीमा अब बालाई दिनै मानेनन्। अब भइगयो त नि, अबबाट त्यस्तो भिडियो बनाउँदैनन्। अब बरु अलिअलि भाडा म यहीँ थपिदिनु भनौँला, यहीँ बस्छन् क्या त्यस्तो बुढो मान्छे अब कहाँ जान्छन् बुढेसकालमा।
तिमी जाने नबना है नानी, तिमी जाने नबना। ल सक्छौ भने त्यस्तै चासो लाग्छ भने आफ्नो घर लगेर राख।
अब म त भाडामा बस्ने, अर्काको रुममा बस्ने मान्छे हो, कहाँ मैले लगेर राख्छु त नि मेरो घरमा।
त्यस भए त घरिघरि आएर यहाँ राखिदिउँ, केही नभन, मेरो घरको बेइज्जत भइसक्यो।
अब मेरोतिर अब खोजिदिउँ भनेर भनौँ भने पनि अब उहाँलाई ए त्यता त बस्दिनँ, मलाई टाढा हुन्छ काममा जान भनेर भन्नुहुन्छ। हेर्नु मेरो एरियामा भएदेखि मैले यसो उसो गरेर बरु खोजिदिन्थेँ एउटा घरकै। अब त्यो अब यो एरियामा मैले खासै राम्रोसँग सबै मान्छे चिन्दा पनि चिन्दैन, मलाई पो कस्तो गाह्रो भयो हेर्नु। बुढाबुढी मान्छे हुन्, यसो बुझेर तपाईँले बरु राख्नु।
मैले तिमीलाई कतिचोटि भनिसकेको थियो, कतिचोटि भनिसकेको थियो, अनि भन्दा भन्दै अनि अझै बस्ने, अनि त्योभन्दा 6 महिना अगाडि पनि जाऊ भने, अब त फागुनमा सार्छु भने अहिलेसम्म सरेन। अब फेरि पनि अब रङ लाउने रे के लाउने रे भनेर आएपछि अह मेरो घरमा म अब राख्दिनँ। म ट्याम दिएको छ तिमीलाई थाहा छँदैछ, मैले ट्याम दिए 10 दिन ट्याम दिएको, 10 दिनभित्रमा सार्यो भने सार्यो, सार्यो भने सामान सबै फ्याँकेर म
त हो, अब ती पनि बुढो मान्छे, अब कहाँ जान्छन् त नि बुढेसकालमा।
कोठा खाली गर्ने हो मैले। जाओस् कि जाओस् न, उसको के दुई चार पैसा मलाई दुई चार।
अब गल्ती नगरेका होइनन् तिनीले, अब गल्ती त गरेकै हुन्। हेर्नु त्यस्तो भिडियो नबनाउन पर्ने थियो, मैले पनि धेरै गाली गरेँ। अहिले उनलाई गिल्टी फिल भए। उनले के भनेछन् भने अबबाट बरु म बनाउन्न नानी, गएर बरु सम्झाइदेऊ भनेर भनेछन्।
अह मैले तिमीलाई गएर सम्झाएर ए दिने नै हो, बरु मेरो घर खाली नै होस् कि नानी।
जसलाई दियो नि तपाईँले पनि दिनै हो भाडामा त।
मेरो घर खाली भएर के मैले भाडामै राख्नुपर्छ भन्ने छैन नि। मलाई खानालाई पुगिरहेछ, लाउनलाई पुगिरहेछ, मलाई घर खर्च चलाउनलाई पुगिरहेको छ। के भाडामा महिनामा 2000 आयो भन्दैमा मलाई के करोडमा 2 लाखै आएको जस्तो हुन्छ? म राख्दिनँ।
खै के के हो त नि अब तपाईँहरूको कुरा, तपाईँहरू अब न तपाईँलाई सम्झार लाग्ने न उनीलाई सम्झार लाग्ने, म बिचमा परेँ। अब तपाईँहरूको उसमा झमेलामा फस्नुभन्दा म चाहिँ गएँ, अब जे जे गर्नुहुन्छ गर्नु है त।
आ गए नि जाऊ, बसे नि बस, मलाई मतलब छैन। मलाई गाउँलेले कतिसम्म भनेको छ यहाँ, त्यस्तो मान्छेलाई राख्ने, त्यस्तो मान्छेलाई भाडामा राख्ने, तर तिम्रो भाडामा बस्ने मान्छेले यहाँ सारा गाउँले सबै बिगार्ला, त्यस्तो त्यस्तो मान्छेले भनेर कस्तो भनेको छ। बरु मेरो घर खाली नै होस्, बरु म ए तिम्रो घरमा बस्दिनँ भन्छौ भने अर्को आउने मान्छेलाई पनि राख्दिनँ। के को ऊ छ र मलाई के भाडामै दिनुपर्छ र मलाई मेरो घर भाडामै दिनुपर्छ, भाडामै राख्नुपर्छ भनेर कसले भनेको छ?
आयो
आएँ त नि बा, खोइ त सुन्ता, सुन्ता दिदी खै त
सुन त दिदी त गई
कहाँ गई,
गई नि आफ्नो ठाउँमा।
किन गएको हो त नि?
अनि घरपेटीलाई सम्झाउनु भयो।
अब सम्झाउनु भयो कि बुझाउनु भयो? सम्झाउन त सम्झाएको हो, सम्झेनन्, अब खालि उल्टो उल्टो कुरा गर्छन्। अब मैले जति उ गरे पनि भनेको मान्दैनन् भनेर के गर्नु, तिनलाई भन्नु त भालुलाई पुराण सुनाएको जस्तै हो। अब म त बस्न दिन्न नानी भनेर भन्नुभयो। अब म त वाक्क दिक्क भएँ हेर्नु भए। अब के के गर्नुहुन्छ गर्नु, अब मिलाएर गर्नु होला। अब म चाहिँ गएँ है, मलाई उता फेरि काम पनि यत्तिकै लथालिङ्ग छ।
ए जाने
अँ गएँ त नि बा, भरे भोलि बुझ्दै गर्नु होला।
ल
अब 10 दिनको टाइम दिएछन् क्यारे, 10 दिनसम्म पाइएला नि एकतिर न एकतिर है। गएँ म।
सुनिता पनि हिँडे, कोठा खोज्ने मान्छे पनि गएँ भने हिँडे। अब यो घरपेटी साउनलाई केही न केही त नगरी भएन, गर्नै पर्ने अवस्था आयो। अब यो घरपेटी साउनलाई अब सना खाना बसिरहेको मान्छेलाई कसको कुरा सुनाएको हो कि शत्रु बलेको हो कि, यहाँ बस्नु हुँदैन। 10 दिनको म्याद दिएको छु, 10 दिनसम्म निकालेन भने भाँडाकुँडै निकालिदिन्छु भनेको छ। अब गएर केही न केही चाहिँ नगरिकन हुँदै भएन यो घरपेटी साउनीलाई। अब जान्छु, कि वार कि पार गरेर छोड्छु म।
हेलो, ए थाहा पाएन के मोबाइल उता राखेर काम गर्दै थिएँ म। आज एउटा कार्यक्रममा जान पर्ने छ, म त आउन भ्याउन्न के। त्यस्तो फोन उठाउन भ्याउन्न नभन्नु के, अब भ्याउन्न त नि, अब आफ्नो नि काम गर्न पर्यो। तपाईँको कोठा भन भनेर बा म यहाँ टाउको समाएर रुँदै हिँडेर भन के अरे, मेरो काम त गर्न पर्यो त के अरे नि मैले त। ल ल ल बा, ऊ गर्नु खोज्नु, तपाईँ आफू यसो बुझ्दै गर्नु, म नि आम्ला आम्ला त भ्याएसम्म, नत्र भोलि पर्सितिर अब खोजौँला नि। आज र भोलि त बिजी बिजी हो क्या हो, म बिस्तारै खोजौँला, नआत्तिनु। हुन्छ हुन्छ ल हुन्छ है त, ल राखेँ अहिले म एकदमै हतारमा छु के म। यो बुढो रिस उठ्छ, म त आफ्नो काम छोडी छोडी कहाँ जाने हो र उसलाई कोठा खोज्नलाई। अब गएको ठाउँमा पाइन्न, अब जात्रै बेजेती जस्तो पनि लाग्थेन, इज्जत नि कोहीले नगर्दा रहेछन्। अब के हो के हो, अब कोठा दिन्न भन्छन् त बालाई, किन दिन्न भन्छन् त। अब मैले यो त दुनियाँभरको टिकटक बनाइदिएको फेरि गएको थिएँ, ऊ बेला गाली गर्न पर्ने रहेछ तिनी छोटा तिनी धोती लाएर नगराउ भनेर। अब भ्यू आएको देखेर रङ्ग ला मलाई नि उनको आडमा मलाई नि ओहो सुन्ते सुन्ते भने लुन त भनेर म नि खुसी भएँ, सँगै चिने भनेर। अब अहिले यस्तो भयो, अब के गर्ने।
अहिले त सुनितेले फोनसम्म उठाउनु छोडे। बस नानी टन्न खान पाउँछ भने बस्थ्यो, अहिले फोन पनि उठाउनु छोडे। अब बिनालाई फोन गर्छु। अब नानी यहाँ सुन मेरो कुरा, यहाँ मैले घरपेटीलाई मैले त्यसै बस्छु भने पनि होइन, म भाडा दिन्न भने पनि होइन, मैले महिना महिनामा सर्लक्क सर्लक्क भाडा दिएको छ, त्यसै बसेको छैन।
अहिले निस्केर जा भन्छ। यो अब यो घरपेटीले के भन्नु खोज्या हो, के गर्नु खोज्या हो? घरपेटी हेरेदेखि मान्छे हेर्दा 3 पाउको छ, पुली हेरेर थुतना हेरे कुकुरको छ, के गर्नु खोज्या हो? अब मान्छे हेरे च्याखुरी सानी दुब्ली 7 दिन खान नभएको छ। त्यस्तो त अब मैले भाडा दिएर हातमा सर्लक्क दिएर खानु, चियापान खानुहुन्छ भनेर महिना महिनामा सर्लक्क दिएको हो। अहिले त निस्केर जारे 10 दिनको अल्टिमेट रे, अनि त्यहाँबाट 10 दिनमा गएन भने भाँडाकुँडा सबै मिर्काइदिन्छु रे पो भन्छ। सुने पनि सुनोस् सुनोस् भनेर त भनेको मैले। मेरो ज्यात्त विषयमा मेरो चाहिँ मुटु दुखेर आएको छ, चित्तै दुखेर आएको छ। यस्तो चित्त दुखाउनुहुन्छ? ए सुन्नुहोस्, सुनाउनुको लागि भनिदिएको। त्यसले सुनेर के गर्छ मलाई? मैले बेला बेलामा सबै सब बन्दोबस्त गरिदिएकै हो, बसेकै हो। बस्दा बस्दा अहिले निस्केर जा भनेको मैले सिद्धिङ बसेँ हो।
कसलाई कुरा काटेको? कोसँग कुरा काटेको? हँ, मलाई सानो रे, कुकुर्नी रे, कुकुर रे, कुकुरको जस्तो मुख रे, सबै मैले नसुनेको हो र? हँ, मेरै घरमा बस्नु परेछ, मेरै कुरा काट्नुपर्छ? कोसँग कुरा काटेको?
किन काट्दैन कुरा?
कोसँग कुरा काटेको?
कुरा काट्दैन, काट्नेसँग काट्छ, मिल्नेसँग मिल्छ, बस्नेसँग बस्छ।
हँ, तिम्रो के
मैले तिमीलाई के त्यसै बस्छु भने हो?
त्यही त, तिम्रो महिनाको 2000 पैसाले तिमी किन लापरवाह गरेर भिडियो बनाउँछस् त?
त
हँ, मेरो घरको बेइज्जत हुने गरी किन भिडियो बनाउँछस् त तैँले?
बिजो चाहिँ कसको हुन्छ अब? बिजो त यो घरपेटी मालिक निकै हुन्छ अब।
कसको हुन्छ? त्यही त, कसरी हुन्छ? कसरी हुन्छ?
कसरी हुँदैन? म बसिरहेको ठाउँमा मलाई एक्कासी जा निस्केर
त्यही त, तिम्रो त्यो सबै भिडियो ल्याएर यहाँ देखाइदिउँ, सबैलाई ल्याएर देखाइदिउँ।
के गर्ने भने तिमीलाई त्यसै बस्यो हो म?
तिमीलाई मैले त्यस्तै बसेको त कहाँ भनेको हो त? पैसा तिर्रै बसेको हो क्या? तिमी निस्केर खुर्कन गइहाल्छ मेरो घरबाट।
पैसा तिरेर बस्नु पाउँदैन है।
मेरो तिम्रो यो अझ घरबेटी तिमीलाई अझ नि ओइ ओइ भन्न
आज त यो घरपेटी हेरेदेखि 3 पाउको छ, फुर्ती गर्ने।
उसले त
आज त कि वार कि पार गरेर छोडिदिन्छु म, बुझ्यौ?
तिम्रो बाउले गर्न जाऊ त्यो वार्की पार भनेको 3 पाउ।
तँलाई हो, तँलाई
तिमी चाहिँ कत्रो छ त? तिम्रो यो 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 भइभरको सामान सबै लगेर जान्छौ कि?
यहाँभन्दा अगाडि निकालिदिएको त
फुटाइदिउँ फुटाइदिउँ। हँ,
म बस्ने कोठामा रङ लगाउनु ल्याएको रङको बाल्टी हो।
रङ तिम्रो अनुहारमा दल्न, तिम्रो अनुहारमा खै केले दल्ने रहेछ? तिम्रो अनुहारमा दल त खै यसले त के को त अझ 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 त भने।
त किन जान्ने भएको? घरपेटीलाई मैले तपाईँ हजुर भनेर मैले महिना महिना भाडा दिँदाखेरि आज मलाई बस्न नदिने।
हँ, तिमी जस्तो मान्छे बस्नको लागि बनाएको घर होइन लु भन्दा भनेर त्यो तिम्रो थुतुनो सुतुनो च्यातिम, तिम्रो थुतुनो त्यो खोजेको र सोचेको म त मरिदिन्छु, टाउको सको फुटाइदिन्छु।
अब तपाईँ भने तको शब्द आउँछ, तैँले खोज्या हो है, बस्ने हो,
त्यसै नहुने उसै नहुने लु हात हाल्दा मेरै घरमा बस्ने नराम्रो नराम्रो भिडियो हाल्ने तिमीलाई
हैस बस्ने हो,
निस्केर जाने कि नजाने?
जान्न जान्न।
जान्न भने तिमीलाई यहीँ जिउँदै आगो लगाइदिन्छु म।
तँलाई चाहिँ आएको घरपेटी साउनी भनेर मालिक भएर बन्नु, ठुलो मान्छे बनाउँदा बनाउँदा त आफै ठुलो हुँदा सानो जाने हो।
तिम्रो अझ मेरै सामानलाई हान्ने मर्दिउँ म अझ हाल्ने टाउको छोड्दै यो अलक्षिनो बुढालाई त म गरिदिन्छु।
ल
तिमी राक्षस बुढो, लु त त्यो पानी मात्रै हालेर देखाउ त।
हेलो,
मेरै घरमा बस्दो रहेछ।
पानीमा चाहिँ हाल्ने होइन, तँलाई कुटेर यो ढुल्लो बनाइन्छ।
कुट्नेको कुरा होइन त, मरिरहेको मेरो घरमा छिर्न पनि पाउँदिनँ, मेरो घरमा छिर्न पनि पाउँदिनँ।
म बसेको कोठामा ताला लगाउने
तिमी जस्तो
तँ जस्तो 3 पाउ खोर्सानीको पिरो सुँगुर जस्तो थुतुनो।
3 पाउ न 4 पाउ तिम्रो स्वास्नीलाई भन्न जाऊ मेरो घरमा। अहिले लात खान्छ है फेरि, मैले भन्दैछु फेरि। मलाई धेरै रिस उठ्ने काम नगर।
म बस्ने कोठामा म बस्नु पर्छ,
छोरा मान्छे भएर अर्कालाई हात लाउन लाज लाग्दैन?
साउनी भएर
गाला फुत्नु गरेर हान्छु नि यसरी फेरि।
मर्ने ल साला खाइस
राक्षस राक्षस,
के को हल्ला काकी? काकी काकी के हो? के को हल्ला?
मलाई कुट्ने र मार्ने रे यहाँ।
हान्ने हो आज।
ए कुट्नेले मार्ने अरे?
यो तिम्रो बाउ देखेर
टिकटक जति भएर टिकटक बनाउँछ, इज्जत हाम्रो सबै इज्जत साँचो साँचो सबै
मेरो घरमा
म बस्ने ठाउँ मेरो कोठामा सर्लक सर्लक महिना महिना पैसा दिएको
बस्नु पर्दैन।
मलाई हान्ने आइमाई मान्छेले हात हान्ने
महिना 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 पैसा दिएको हुन्छ।
छ। साउनी भएर मैले खाने बेला ठुलो ठुलो हेरिदियो, मैले गाँसेर खान्न छैन।
हेर्ने। तिम्रो सम्पत्ति खाएको छ र मैले? हँ, खाएको छ र?
टिकटक बनाउँछ, इज्जत जाने टिकटक बनाउँछ।
मैले मासु ल्याएको बेलामा दिएको छु,
दिएको छ। तिम्रो स्वास्नीलाई दिन गएको होला नि मलाई किन?
मरमसला
कहिले दिएको छ?
काकी खुट्टा
ल्याएको
कहिले दिएको छ?
खुट्टा बोल्छ हामी
कहिले दिएको छ?
मरमसला दिएको छु।
खुट्टा
कहिले दिएको?
त्यसरी कुकुरको थुतुनो ढुकेर खाने।
खुट्टा हान न लट्ठीले
अझ कुकुरको कुकुर भन्छस्?
उठ्यो निस्केर जाऊ बाहिर, निस्केर जाऊ। हो
यसलाई अझै कुकुर भन्नु।
यसलाई त
लाउनु काकी आउनु। यस्तो त्यो यस्तो मान्छे भाडामा राख्ने होइन
राक्षसलाई पहिला पहिला त इमान्दार हो भनेर मैले बसोस् न त एक्लो मान्छे हो भनेर राख्यो, अहिले आएर म माथि नै हात लाउने, अझ भाडा बढाएर दिएको छ मैले भनेर त आम्मामामा, तिमी नआएको भए बाबु मलाई त मारेन रहेछ यो अलक्षिणा बुढाले। यो रङ ल्याएको रे कोठामा लाउनलाई भनेर।
होइन, बसे पनि त्यही ठिक ठाउँमा बसे हुन्थ्यो नि त। अब टिकटक त बनाउँछ, अलि राम्रो कपडा लाएर राम्रो भएर टिकटक बनाए भए पो हुन्छ। कपडा पनि त्यसै खालको लगाएको छ, फेरि शब्द पनि त्यस्तै खालको छ।
त्यही भएर त गाउँभरिको मान्छेले तिम्रो घरमा बस्ने मान्छे यस्तो खत्तमको रहेछ, किन राखेको, किन यसरी ननिकालेको भनेको भनेको भएर मैले कराएको उनलाई।
मेरो पनि घरमा त्यहाँ भाडामा हिजो एउटा केटी मेरो घरमा कोठा खाली छ दाइ भन्नु माउन आएको भन्न आएको थिएँ। एउटा कोठा चाहिँ खाली छ बहिनी भनेर भने, अनि को बस्ने बहिनी भने, बस्नु त अब खै एकजना मान्छे छ त्यसको लागि कोठा खोज्दै आएको भनेर भने।
अँ
अनि त्यति कुरा गर्दाखेरिमा अनि ए तपाईँकै यहाँ घरमा बालमा बस्ने आयो, त्यहाँ आयो।
अँ
आएपछि त कसलाई बहिनी भन्दाखेरि बालाई भनेर पनि देखायो, यही बुढोलाई।
ए यही बुढालाई।
ए बुढोलाई त कोठा त पाउँदैन, तिमीलाई भने चाहिँ कोठा चाहिँ दिन्छु बहिनी भन्दाखेरि शब्द मैले गरेँ।
अँ
अनि त्यो कोठा सोठामा दिएन पनि। अनि ढोका मैले ढोका लाएर भित्र बसेको माथि माथि भित्र गएर माथि कौसीमा गएर हेरेँ म पनि। अब के गर्नु, त्यस कारण मान्छे कोठा बाले दिनुहुन्न के
अब के थाहा त, अब बुझेनौ, अब राम्रै होला, हेर्दाखेरि त सोझै थियो मान्छे, अनि सोझै होला राम्रै होला भनेर दियो, त्यत्रो वर्ष भइसक्यो राखेको। अहिले आएर त्यस्तो त्यस्तो भिडियो बनाउने, अनि त्यस्तो भिडियो बनाएपछि त सबैले हेर्छ नि त, हेरेपछि त अनि तिम्रो घरमा त कस्तो मान्छे राखेको है कुमारी भन्ने, उता गए पनि त्यही कुरा, उता गए पनि त्यही कुरा।
हो। मेरो पनि त मोबाइलमा टिभीमा त्यही भिडियो आउँछ,
त्यही भएर मैले अनि कोठा सारेर जाऊ भनेर भने, 6 महिना अगाडि नै भने म फागुनमा सार्छु भन्यो, फागुनमा पनि सरेन। अहिले त रङ लाउँछु भनेर आउँछ, मलाई त झन् अहिले त तँलाई मार्छु के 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 भनेर त झन् पो कुट्न थाल्छ।
मार्नु कहाँ पाउँछ काकी, त्यतिकै मान्छे मार्नु पाइँदैन नि।
बाबा
ए रङ चाहिँ लिएर गए त हुन्थ्यो नि, लगेन।
लगेन अब सामान पनि त्यसको यहीँ छ बिचरा। बरु तिमी आएर बाबु मेरो ज्यान बचायो, बुझेर मात्र राख्नुपर्ने रहेछ हामीले मान्छे।
के गर्नु अब,
अब यत्तिकै होस् बरु खाली नै राख्छु बाबु, अब चाहिँ म यसरी नबुझिकन।
हामी छिमेकी भएपछि हेर्नुपर्छ क्या। मलाई पर्दाखेरि तपाईँ आउनु पऱ्यो, तपाईँ परेर म आउँछु, त्यसरी कै। अब हेरचाह नगरी त अब हेर हेर भएन भने यो यस्तै खालको मान्छे हामीलाई यहाँ मार्छ पनि, हाम्रो इज्जत पनि त लान्छ पनि, इज्जत पनि नभएको मान्छेहरूसँग डर पनि हुन्न अरे के।
अनि कता हिँडेको थियो बाबु, अनि ठ्याक्कै आइपुगेछ त।
म तल चाहिँ पसलसम्म जाऊँ भनेको थिएँ, अनि ठ्याक्कै यहाँ जुझिराखे देखेर अनि छुट्याउन आएको नि त। ल त काकी म पनि गएँ ल।
ए ल ल बाबु ल
अब त्यही मान्छे आउँदैन होला, आयो भने मलाई फोन गर्नु है।
ल बाबु ल। के गर्नु बिचरा यो बाबु आएर मलाई बरु अलिकति सहयोग गरिदियो। भाग्न चाहिँ भागेको छ, त्यो बुढो कहाँ चाहिँ भाग्छ र। अब सामान लिन आउँछु यस्तो भन्न थाल्यो भने सिधै मारिदिन्छु यसलाई, अलक्षिणा बुढा।
धिक्कार जास, मेरो जिन्दगीमा मैले ठुलो गलत गरेको छु, मैले गर्नु नहुने काम गरेको छु। अब बुढेसकालमा मेरो न बाँस न घाँस, अब यतिखेर यो अवस्थामा म कहाँ बस्नु, के गरौँ? भाइरल हुने चक्करमा मैले राम्रो गरेँ कि नराम्रो गरेँ कि नराम्रो गरेँ कि, हे भगवान्, अब म कहाँ जाउँ, कहाँ बसौँ? बुढेसकालको अवस्थाको टाइममा अलि बल बैंस भइदिए पनि त यसो घुमफिर गर्थ्यो, चिनिन्थ्यो, बुझिन्थ्यो। अब हिँड्नु पनि सक्दिनँ, काहीँ अलि दम हानेर हिँड्नु पनि सक्दिनँ। मैले नराम्रो काम गरेछु, नराम्रो काम गरेछु। भाइरल हुन्छ, भाइरल बन्छ भन्ने चक्करमा अहिले मेरो यस अवस्थामा न बाँस न घाँस न बस्ने ठाउँ, साउनीले घरमा नबस भने निकालिदियो। हेर, जहाँ गए पनि जहाँ बसे पनि कोठा खोज्दा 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 अब सँगै गएको महिला नानीलाई चाहिँ म कोठा दिन्छु भन्ने, म देख्नु साथै यो मान्छेले त हुँदैन हुँदैन, यो बस्नु हुँदैन, यो मान्छे बेमानी छ भन्थ्यो। अब मैले त बेमानी पनि केही गरेको छैन, नराम्रो काम पनि केही गरे जस्तो छैन। एउटा के भाइरल हुने चक्करमा काम गर्दाखेरि अहिले गाउँ ठाउँमा मेरो नाम सबै गयो। अब धिक्कार, मैले त त्यति साह्रो नराम्रो त काम त गरेको थिइनँ।